विषादीहरू अनि कुनै चाहिँ भिटामिनहरू आदि इत्यादिहरू यसमा चाहिँ प्रयोग गर्नु पर्दैन, आवश्यक छैन। यसलाई चाहिँ खालि पानी दिने, यसलाई सुक्न नदिने। 60ले डिभाइड गरेपछि किन 60ले डिभाइड गर्ने भनेपछि यो एकचोटि फलिसकेपछि यसमा एकचोटि उत्पादन लिइसकेपछि 60 दिनसम्म 2 महिनासम्म यो फल्दैन। त्यस कारणले यसलाई ल्याएर चाहिँ यो रेस्ट गराएर राख्ने हो यो, अनि यसलाई पानी दिइराख्ने हो। अनि त्यसपछि फेरि 2 महिनापछि फेरि यो फेरि लिन लायक हुन्छ हैन, फेरि यो मेच्योर हुन्छ र यो उत्पादन दिन लायक हुन्छ। दाउराको भए त उनीहरूले माथिबाट गुडाइदियो भयो, तल आइपुग्छ। यसलाई गुडाउनु पाउँदैन, यो गुडायो भने बित्तिकै तपाईँको यो बोकेर जान्छ। यसको चाहिँ नि आमाको जुन गर्भाशय छ नि, बच्चा पाउन जति स्वस्थ हुन्छ नि, यसको बोक्रा भनेको त्यो आमाको गर्भाशय नै हो के, त्यो सोसरा हो। त्यस कारणले यसलाई चाहिँ नि बोकेर नै उ गर्नुपर्ने हुन्छ। यो यसमा जब यो घाइते हुन्छ, यो छाला उक्किन्छ भने, उक्क्यो भने यसमा उत्पादन हुँदैन। र चाहिँ मैले चाहिँ नि 63 सालदेखि यो कृषि पेसामा चाहिँ म आबद्ध भएको हुँ। र सुरुमा मैले चाहिँ नि गोलभेडा लगायत अन्य चाहिँ नि के अरे चाहिँ नि काउली, राया साग, काँक्रा अनेक चाहिँ नि लगाउँदै आएको थिएँ र हालसम्म त्यो पनि निरन्तरता छ, जारी नै छ। र चाहिँ गत 4 वर्ष अगाडिबाट चाहिँ नि म यो सिताके च्याउमा चाहिँ नि आबद्धता भएको छु र चाहिँ नि दैनिक रूपमा चाहिँ नि यो सिताके च्याउ चाहिँ नि मैले उत्पादन गर्दै आइरहेको छु। यसको श्रेय चाहिँ नि एभरेस्ट किनोकोबाट चाहिँ नि मैले तालिम लिएर बिउ पनि उहीँबाट चाहिँ नि उहीँको र चाहिँ नि जापानी प्रविधिबाट चाहिँ नि यो चाहिँ नि 12 महिना चाहिँ नि उत्पादन हुने भएको हुनाले र त्यहाँ सिकाइ र त्यहाँको देखाइले चाहिँ नि अलिकति चाहिँ नि के अरे चाहिँ नि मलाई चाहिँ नि ऊ के अरे उत्साहित गरायो र चाहिँ नि मैले चाहिँ नि सुरु गरेँ। आज सुरु गरेको चाहिँ आज 4 वर्ष भयो। 4 वर्षसम्ममा जे होस् यसको उत्पादनले म सन्तोषजनक छु।
अरू तरकारी गरेर मान्छे किन यता लाग्नुभयो? के थियो यो सिताकेमा लाग्नु चाहिँ? कि त्यता राम्रो थिएन कि?
होइन, अरू तरकारी नराम्रो त होइन, तरकारी उत्पादन राम्रै हो। तर के हुन्छ भने अब जुन बेला म चाहिँ नि एभरेस्ट किनोकोमा म गएँ, त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ यो सिताके च्याउ फलेको देख्दाखेरि साह्रै रहर लाग्यो र यो गर्नको लागि असाध्यै मलाई चाहिँ नि प्रेरणा मिल्यो र चाहिँ त्यसमा उत्साहित भइसकेपछि त्यहाँ गएर पहिला हेरेँ। हेरिसकेपछि त्यसको उत्पादन त्यो मुढाभरि टन्न फलेको एकनासको होइन, अनि देख्दाखेरि मलाई नि गरौँ गरौँ भन्ने लाग्यो। तर मैले तरकारी बारी आफ्नो गोलभेडा तरकारी अन्य तरकारीलाई पनि नछोडिकन म यसमा चाहिँ त्यहाँ गएर तालिम लिएँ र चाहिँ उहाँ जापानी प्रविधि र चाहिँ बिउ पनि जापानिज कल्चरबाट चाहिँ उत्पादित बिउ रहेछ र चाहिँ नि अब 12 महिना चाहिँ त्यसलाई चाहिँ नि टेम्परेचर र चाहिँ नि मोइस्चरको के अरे चाहिँ नि उसको लेभलमा राख्न सकियो भने फल्छ भन्ने कुरा आएको हुनाले मैले चाहिँ नि सुरुमा आफ्नै घरमा चाहिँ नि सानो एउटा टनेल बनाएर मैले 600 मुढामा त्यसको चाहिँ नि उत्पादन गर्नको लागि मैले काम सुरु गरेँ। गरिसकेपछि मैले आफ्नै घरको कोठामा एसी जडान गरेर तापक्रम र चाहिँ नि मोइस्चरलाई चाहिँ नि कन्ट्रोल गरेर मैले उत्पादन गर्दाखेरि जसरी त्यो एभरेस्ट किनोमा फलेको थियो त्यसरी नै मैले त्यहाँ फलाउन सफल भएँ। त्यसपछि मैले 2 वर्ष मेरो आफ्नै घरको कोठामा त्यसरी उत्पादन गरेँ। त्यसरी उत्पादन गरिसकेपछि अनि अब घरको कोठा मात्रै गरेर त सम्भव छैन भनेर मैले चाहिँ नि यो जग्गामा चाहिँ नि आएर लिजमा लिएर 7 वर्षको एग्रिमेन्ट गरेर यसमा चाहिँ एउटा सानो हाइटेक जस्तो चाहिँ टनेल बनाएर चाहिँ नि मैले अहिले यसमा आजको मितिसम्म मसँग लगभग 4000 मुढा मैले पुऱ्याएको छु र चाहिँ नि यसबाट चाहिँ नि फाइदा पनि राम्रै छ र मेन भनेको यो स्वास्थ्यको लागि अति उपयोगी चाहिँ नि तरकारीमा पर्छ यो र अलिकति महँगो पनि छ। ब्लड प्रेसर, सुगर आदि रोगहरूको लागि यो क्यान्सर जस्तो रोगहरूलाई चाहिँ यसले चाहिँ नि रोकथाम गर्ने र लाग्न नदिने सुरुदेखि खाँदाखेरि होइन, त्यो कारणले। अनि अर्को नम्बर कुरा अब यसमा भनेको हामीले एकचोटि बिउ राखिसकेपछि यसलाई शुद्ध पानीले चाहिँ यसलाई चाहिँ भिजाइराख्नुपर्ने र यसमा कुनै चाहिँ विषादीहरू अनि कुनै चाहिँ भिटामिनहरू आदि इत्यादिहरू यसमा चाहिँ प्रयोग गर्नु पर्दैन, आवश्यक छैन। यसलाई चाहिँ खालि पानी दिने, यसलाई सुक्न नदिने र यसलाई ढुसी चाहिँ ढुसीमय मुढा बनाइसकेपछि यसलाई रेगुलर अब यसको चाहिँ मोइस्चर हेरेर या के छ त्यो हेरेर चाहिँ यसलाई चाहिँ हामीले पानी नै दिएर अनि त्यसपछि यसलाई चाहिँ यसको प्रोसेस अनुसार यो ड्रममा भिजाएर लिएर गएर हामीले उत्पादन रुममा लिएर गएर चाहिँ नि अनि यो हामीले उत्पादन गर्छौँ।
आम्दानीको हिसाबले हेर्दाखेरि चाहिँ तरकारी खेतीभन्दा यो राम्रो हो।
करिब उस्तो उस्तै हो करिब। अब यसमा तरकारी खेतीभन्दा यसमा लगानी बढी छ हैन। हुन त यो अलिकति महँगोमा बिक्छ हैन, बजारमा यसको माग पनि राम्रै छ। तरकारी खेतीभन्दा अब यसलाई चाहिँ खासै भन्नुपर्दा यो खेतीमा चाहिँ माटोमा खेल्नु पर्दैन हैन, माटोमा खेल्नु परेन, अब विषादीहरूमा खेल्नु परेन हैन, त्यो चाहिँ यसमा फाइदा छ। तर काम चाहिँ अलिकति के भने अब बिउ राख्ने बेलामा, यो काठ कटिङ गर्ने बेलामा चाहिँ नि यसलाई चाहिँ नि पूर्व सावधानी अपनाएरै गर्नुपर्ने हुन्छ यसमा हैन। अब यसमा चाहिँ नि काठ कटिङ गर्ने बेलामा पनि यसको आफ्नै प्रोसेस छ हैन। अब त्यो काठ जङ्गलमा काठ कटिङ गर्नेदेखि लिएर चाहिँ नि अब हामीले त्यो सुरुमा जङ्गलमा काठ कटिङ गर्दाखेरि त्यसलाई काटेर ढालेर राख्नु पर्यो। त्यसलाई 10 देखि 15 दिनसम्म त्यसलाई चाहिँ त्यो पात जबसम्म ओइलाउँदैन त्योसम्म त्यही राख्ने। त्यो पात ओइलाइसकेपछि त्यसलाई चाहिँ अब साइजमा 3 फिटे मुढा, खास त यो 3 फुटको काटिन्छ। 3 फिटे मुढा भने यसलाई काम गर्नु सजिलो हुन्छ। अनि कटिङ गरेर त्यसपछि यहाँ लिएर आयो। यहाँ ल्याइसकेपछि अनि यहाँ धोई पखाली गरेर यसलाई सफा क्लिन गर्नु पर्यो, सफा गर्नु पर्यो। अनि यो सफा भइसकेपछि यसलाई चाहिँ नि ड्रिल गर्नु पर्यो। ड्रिल गरिसकेपछि अनि यसको बिउ हुन्छ, अनि त्यो बिउ यो भित्र राख्नु पर्यो। बिउ राखिसकेपछि यसलाई त्यो बिउ राखेको ठाउँलाई मैलले ढाकिदिनु पर्यो। त्यति गरिसकेपछि अनि यसलाई चाहिँ नि यस्तो हिसाब किताबले चाङ लगाएर यसलाई चाहिँ मजासँग ट्याक्क राखेर अनि यसलाई छोपेर राख्ने। अनि कालो प्लास्टिकले यसलाई चाहिँ मजासँग ट्याक्क कतैबाट चाहिँ हावा ऊ नछिर्ने गरेर यसलाई छोपेर राख्ने। त्यसपछि एक एक महिनामा यसलाई पल्टाएर राख्ने यसको ढुसी। अनि यो ढुसी पुरा यो फर्मेसन भइसकेपछि अनि यसलाई खोलेर अनि हामीले यो पोजिसनमा राख्छौँ। अनि यो पोजिसनमा राखिसकेपछि अब यसको ढुसी जति बाहिर निस्केको थियो फेरि यो ढुसी बाहिर जान्छ, के अरे भित्र जान्छ, सरी है, भित्र जान्छ। अनि त्यसपछि यसलाई चाहिँ नि जब यो हामीले यसरी राख्छौँ, यो पोजिसनमा राखिसकेपछि अनि यसलाई चाहिँ नि अब हामीले पानी दिन सुरु गर्छौँ हैन। करिब 2 महिना जति यसलाई चाहिँ त्यसरी राखिसकेपछि अनि यो हल्का फुट्न थाल्छ। अनि यसलाई चाहिँ नि फेरि चाहिँ हामीले चाहिँ ड्रममा लगेर यसलाई भिजाएर अनि त्यसलाई हामीले उत्पादन गर्ने रुमभित्र लगेर चाहिँ राखेको 7 देखि 10 दिनभित्रमा चाहिँ यो टिपेर हामी सक्छौँ। अनि त्यसपछि फेरि टिपेर सकिसकेपछि यो बजार गइसकेपछि दैनिक हामी जति हामीसँग मुढा छ त्यो मुढालाई चाहिँ नि 60ले डिभाइड गरेपछि, किन 60ले डिभाइड गर्ने भनेपछि यो एकचोटि फलिसकेपछि यसमा एकचोटि उत्पादन लिइसकेपछि 60 दिनसम्म 2 महिनासम्म यो फल्दैन। त्यस कारणले यसलाई ल्याएर चाहिँ नि यो रेस्ट गराएर राख्ने हो यो, अनि यसलाई पानी दिइराख्ने हो। अनि त्यसपछि फेरि 2 महिनापछि फेरि यो फेरि लिन लायक हुन्छ हैन, फेरि यो मेच्योर हुन्छ र यो उत्पादन दिन लायक हुन्छ। फेरि यसलाई डुबाएर यसलाई लग्ने हो। र यो एउटा मुढामा तपाईँको एकचोटि फल्दाखेरि 300 देखि 500 ग्रामसम्म हामीले उत्पादन लिन सक्छौँ। भन्दाखेरि एक दिनमा 10 मुढा हाल्यो भनेदेखि हामीले प्रत्येक दिन कति टिप्न सक्यौँ भने 10 तिया 30, 3 केजी, 10 मुढा राख्यौँ भने 3 केजी, मिनिमम 3 केजी, 10 पञ्चे 50, म्याक्सिमम 5 केजी हामीले चाहिँ नि यसको उत्पादन चाहिँ नि हामीले लिन सक्छौँ यसको।
यो लगानी चाहिँ सुरुवातमा चाहिँ तपाईँ आफैले चाहिँ कति लगानीबाट सुरुवात गर्नुभएको थियो, अहिले कति पुग्यो?
यो मैले 600 मुढा चाहिँ नि यसको राख्दाखेरि मैले उत्पादन रुम नबनाइकन उत्पादन रुम आफ्नो घरको कोठालाई नै युज गरेर उत्पादन रुम बाहेक त्यसमा प्लस एसी एउटा किनेर हैन मैले 600 मुढामा 6 लाख रुपियाँ लगानी गरेको हो। यो करिब 100 मुढा बराबर 1 लाख रुपियाँ पर्यो पर्ने भयो।
अहिले कति पुग्यो लगानी?
अहिले मेरो त यो 40 देखि 50 लाख पुगेको छ अहिले लगानी यसमा।
40-50 लाख रुपियाँ पुगिसकेको छ। हिजो तरकारीमा पनि राम्रो थियो अथवा के थियो हिजो तरकारीमा चाहिँ?
तरकारी पनि राम्रै थियो, नराम्रो होइन। तरकारीमा नि किन भनेदेखि हामीले एक रोपनीमा तरकारी खेती गर्दा पनि मिनिमम 2 लाख रुपियाँ त हामीले लिन्छौँ, हाम्रो घर खर्च, घरमा खाने कटाएर होइन। तर त्यहाँ एउटा मेरो चाहिँ के छ भनेपछि 2 लाख रुपियाँमा त्यहाँ श्रमिक चाहिँ पर्दैन, किनभने श्रमिक चाहिँ नि एक रोपनी बराबर करिब करिब मेरो आफ्नै घरको परिवारहरू, किनभने बाहिर जागिर यताउति कसैको केही नभए हुनाले म पनि रिटायरमेन्ट हो होइन। त्यो हिसाबले गर्दाखेरि अब त्यो सबै कटाउने हो भनेदेखि करिब 1.5 लाख रुपियाँ त एक रोपनी बराबर बच्छ।
रिटायर भन्नुभयो, केमा हुनुहुन्थ्यो पहिला?
म आर्मीमा थिएँ
आर्मीमा हुनुहुन्थ्यो। द्वन्द्वकाल सकेपछि रिटायर हुनुभयो।
द्वन्द्वकाल सकेपछि हजुर, 63 जेठबाट घर बसेको म।
ए, जनआन्दोलन सकिनु अनि त्यसपछि
ठ्याक्कै घर।
ठ्याक्कै उच्चतम बिन्दुमा पर्नुभयो।
हजुर,
कस्तो रह्यो हिजो त्यो द्वन्द्वकालमा स्ट्यान्ड बाई बसेर काम गरिराखेका मान्छे होइन, कृषिमा काम गर्दाखेरि गाह्रो हुँदो रहेछ कि अथवा कृषिमा चाहिँ अझ सजिलो हुँदो रहेछ?
यस्तो हो हजुरको। अब मैले चाहिँ खासै भने मेरो रिटायर लाइफको चाहिँ सदुपयोग गरेको हुँ मैले यो अहिले यसमा लागेर होइन। अब जागिरै मात्रै कति खाने भन्ने हिसाब किताबले अब दिनचर्या काट्नु पनि पर्यो होइन। त्यो हिसाबले गर्दाखेरि म त्यसमा लागेँ र अहिले चाहिँ वास्तवमा चाहिँ नि यो सबै रेखदेख चाहिँ छोराले गर्छ यसमा। यो चाहिँ नि यो सिताके च्याउमा चाहिँ नि छोराले सबै रेखदेख उसले गर्छ र चाहिँ सबै आइडिया चाहिँ सबै मेरै हो।
यसरी राख्दाखेरि ज्ञान केन्द्र वडाहरूबाट सपोर्ट गरेको गरेन तपाईँहरूलाई?
मलाई अब नगरपालिकाबाट त खासै वास्तविक जस्तो छैन। मैले आजभन्दा 3 वर्ष अगाडि ज्ञान केन्द्रबाट पनि मलाई हल्का 2 लाख जति मैले घरमै गर्दाखेरि पहिलो वर्षै भनौँ त्यहाँबाट 2 लाख रुपियाँ सहयोग भएको थियो। त्यसले गर्दाखेरि मलाई यतापट्टि आउन पनि अलिकति दियो होइन। यसपालि पनि मलाई हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भक्तपुरबाट पनि मलाई यसपालि 2 लाख रुपियाँ उहाँ सरहरू आएर हेरेर होइन, मैले त यो सब बनाइसकेको थिएँ। अनि उहाँले तपाईँले सबै गरिसक्नु भएको छ, के को लागि भन्नुभयो। मैले त 10,000 मुढा पुर्याउने लक्ष्य हो सर, यति यति खर्च भयो मेरो, यति यति यसरी यति यति खर्च भएको छ सर, अब हुन्छ हजुरहरूलाई चित्त बुझ्छ, यसले गर्छ जस्तो लाग्छ भने गरौँ सर, नभए ठिकै छ भने उहाँहरूले 2 लाख रुपियाँ यसपालि पनि मलाई सहयोग गर्नुभएको थियो।
कहिलेकाहीँ टेक्निकल प्रब्लम आयो भने चाहिँ कहाँबाट सल्भ गर्नुहुन्छ? हजुर,
यसको अब सल्भ भन्ने त अब यस्तै हो सर। अब हामीलाई जति जानकारी हुन्छ यसमा यो यो आउँछ, यस्तो आउँछ, जस्तो अब हरियो ढुसी आउँछ, यसको रोगहरू भनेको होइन। अनि अब मुढा बिग्रिने समस्या आउँछ होइन, त्यो मुढाहरूको त्यस्तो समस्या आउँछ। अब त्यो समस्या भनेको अब अहिलेसम्म त कहीँबाट खासै त्यस्तो पाइएको छैन होइन। 10% त जान्छ यो, किनभने अब यो कटिङ अब आफूले गर्ने होइन रुख पनि, अब उसलाई हुन त उसलाई सबै तालिम दिएकै छ एभरेस्ट किनेकोले, जो हामीलाई यहाँ काठ लिएर आउँछ तिनीहरूलाई उसले उसँग कन्ट्याक्ट भएरै लिएर आएको हो, उसले तालिमै दिएको छ यसरी काट, यसरी काट, यसरी काट, यसरी काट, यो दाउरा होइन, यो कृषिको लागि हो, त्यस कारणले यसरी काट भनेर उसले नै सिकाएको, तालिम दिएको छ उसलाई पनि कटिङ सम्बन्धी होइन। अनि उसले त्यही अनुसार काट्छ। अनि हामीहरूले यहाँ ल्याएपछि हामीले हेर्दाखेरि ठिक छ छैन भन्ने कुरा, यो सुकेको सुक्या हो भने हुँदैन सर, यो सुकिया छ कि छैन भनेर चाहिँ नि हामीले पनि हल्का जाँच गर्छौँ होइन। त्यसपछि ठिक छ भनेपछि हामीले त्यसलाई बिउ राख्छौँ, नभए त्यो सुकेको छ यदि भने त्यसलाई हामीले पन्साएर राखिदिन्छौँ होइन। मेन भनेको यो बोक्रा यो बचाउनु पर्ने हुन्छ। यो बोक्रा तपाईँले हेर्न सक्नुहुन्छ, काहीँ पनि यसको बोक्रा गएको छैन नि, थिचेको ठोकिएको छैन नि यो होइन। यसलाई के भने यसलाई त बच्चालाई जस्तो त्यो जङ्गलमा स्याहार्नु पर्ने हुन्छ कि, त्यो कारणले नै यो महँगो पर्न जान्छ कि। दाउराको भए त उनीहरूले माथिबाट गुडाइदिए भयो तल आइपुग्छ, यसलाई गुडाउनु पाउँदैन। यो गुडायो भने बित्तिकै तपाईँको यो बोक्रा जान्छ। यसको चाहिँ नि आमाको जुन गर्भाशय छ नि, बच्चा पाउन जति स्वस्थ हुन्छ नि, यसको बोक्रा भनेको त्यो आमाको गर्भाशय नै हो कि, त्यो सोसरा हो। त्यस कारणले यसलाई चाहिँ नि बोकेर नै उयो गर्नुपर्ने हुन्छ। यो यसमा जब यो घाइते हुन्छ, यो छाला उक्किन्छ भने, उक्क्यो भने यसमा उत्पादन हुँदैन। त्यस कारणले यो कटुसको हो, यो
यो चाहिँ के को काठ हो? यो उत्तिसकोमा पनि गरिन्छ होइन?
उटुसको नि गरिन्छ, यो धेरै काट्छन्, ओखरमा नि गरिन्छ होइन।
हजुर, राम्रो चाहिँ केमा हुँदो रहेछ?
राम्रो अब अरूमा त मैले गरेको छैन सर, साँच्चै भन्नुपर्दा होइन। मैले सुरुदेखि गरेँ, तर मैले कटुसमै गरेँ है। अब एभरेस्टमा पनि उहाँले पनि कटुसमै गर्नु राम्रो हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो हुनाले हाम्रोमा अब हाम्रो देशमा कटुस त जति भए पनि पाइन्छ, एभाइलेबल छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ नि उत्तिसमा गरेको छैन। उत्तिसमा गरेर मेरो भाइले एउटा सानो सानो गरिरहेको छ उसले नि होइन। उत्तिसमा पनि राम्रो छ सर, नभएको होइन, तर हुन्छ अब पायो भने। तर उत्तिस कम टिक्छ, यो बढी टिक्छ के सर।
ए, यसो के बिउ चाहिँ वर्षपछि रोपिराख्नुपर्छ कि के हो?
यो एकचोटि बिउ रोपेपछि त्यसपछि पर्दैन सर।
यो जतिसम्म उत्पादन दिन्छ एकचोटिको बिउले नै उठाइदिनु।
एकचोटिको बिउले यसलाई चाहिँ नि अब हामीले जे होस् यसलाई चाहिँ मोइस्चर र टेम्परेचर चाहिँ मिलाउनै पर्छ होइन। यो सुक्न दिनुहुन्न, मेन भनेको सुक्यो भने गाह्रो हुन्छ पछि होइन, कम उत्पादन हुन्छ अथवा उत्पादन हुँदैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि सुक्न दिनुहुन्न, बिउ चाहिँ दोहोऱ्याएर राख्नु पर्दैन सर। यसमा एकचोटि राखेपछि सिद्धिएछ काम।
तपाईँको यति अहिले कति लगभग 3000 छ भन्नुभयो होइन मुढा, 4000 मुढा छन्।
4000। हजुर
यति मुढालाई सर्कल बनाएर एउटा चलाइराख्नु भएको छ।
हजुर।
कति समय खर्चिनु पर्दो रहेछ यतिको लागि?
अब यसलाई त अब खासै भन्यो भने अब टिप्नु पऱ्यो होइन, अब त्यसपछि यो बुझाउनु पऱ्यो, के अरे टिप्नु पऱ्यो, अब त्यसपछि टिपेर यसलाई बजार पुर्याउनु पऱ्यो होइन सर। अब त्यसपछि आएर यसलाई भिजाउनु पऱ्यो, त्यसपछि उहाँ भित्र टिपिसकेको मुढा यता लिएर आउनु पऱ्यो भन्दाखेरि अब अहिलेसम्म चाहिँ नि एकजना म्यान पावर केटा मान्छे, केटी मान्छेलाई त अलिक गाह्रो हुन्छ, किनभने त्यो ड्रमबाट पानी झिक्ने, के अरे मुढा भिजाउने झिक्ने गर्न गाह्रो हुन्छ। केटा मान्छे एकजना केटा मान्छेलाई त इनफ काम छ सर यसमा।
तपाईँको म थोरै पृष्ठभूमि जान्न चाहेँ होइन, रिटायर आर्मी भन्नुभयो, कहाँ हुर्किनु भएको मान्छे?
हजुर,
यहीँ पहिला जन्मस्थल नै यही हो कि
जन्मस्थल मेरो यहीँ हो सर।
यहीँबाट हुर्किनु भयो, यहीँ पढ्नुभयो?
हजुर यहीँ, हजुर यहीँबाट जागिर खाएँ, यहीँ पढियो, सबै कुरा यहीँ गरियो होइन। अब अहिलेसम्म यहीँ नै छु। अब छोरो पनि अब सँगै छ होइन। अब खासै उसले पनि इन्ट्रेस्ट देखाएको कारणले अब म त अब अलिकति यो मुढा उचाल्न नसक्ने अवस्था पनि भइसक्यो होइन। अनि
सुरुमा मैले थोरै तपाईँको जनआन्दोलनको बेलामा त ठ्याक्क त्यतिखेर गाउँ छोडेर काठमाडौँ भित्रिनेको सङ्ख्या व्याप्त थियो होइन, चरम बिन्दुमा पनि।
व्याप्त थियो
त्यस पछाडि वैदेशिक रोजगारमा जानेको सङ्ख्या नै भ्वात्तै बढ्यो।
बढ्यो
तपाईँले ठ्याक्कै त्यतिखेरै चाहिँ कृषि कसरी रोज्नु? त्यतिखेर त कृषि गर्नुपर्छ भन्ने कन्सेप्ट त बसिसकेको थिएन नि त।
थिएन यस्तो। त्यो मैले जब गोलभेडा खेती गर्दाखेरि यहाँ फर्म भन्ने नै थिएन क्या सर। मैले पनि सानो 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 टनेल बनाएर सुरु गरेको हो होइन। भन्दा एकजना मेरो भाइ भन्ने छ त्यहाँ माथिको एउटा नेवार थियो, उसले हल्का गरेको थियो गोलभेडा खेती होइन। त्यो बेला विशेष जात भन्ने थियो गोलभेडा, उसले गर्थ्यो अलिकति। पहिलो ऊ हो, ऊ ललितपुरमा पऱ्यो, मेरो चाहिँ भक्तपुर पऱ्यो, यो बाटोदेखि यता भक्तपुर पऱ्यो। अनि यहाँ चाहिँ नि अनि मैले जागिर छोडेर आएँ। जागिर छोडेर आएपछि म जागिर खोज्न पनि गएँ। जागिर खोज्न जाँदाखेरि मलाई दिया पनि थियो, पाएको पनि थिएँ, तर मलाई चित्त बुझेन। नबुझेपछि अनि अब जागिर नखाने भन्ने सोच आयो। के गर्नु त भनेपछि अब हल्का अलिकति पनि गरौँ भने। अनि त्यसपछि गोलभेडा खेती गर्दाखेरि 62 सालमै मैले एक रोपनी जग्गामा गोलभेडा खेती गर्दाखेरि 3 महिना उत्पादन, त्यो बेला 3 महिना उत्पादन लिँदाखेरि 64,000 मैले कमाएँ क्या। त्यतिखेर म यति उत्साहित भएँ कि है कुरा नगर्नुहोस्। 64,000मा त्यतिखेर ठुलो पैसा हो कि होइन। त्यति उत्पादन गरिसकेपछि लिएपछि म खुसी भएँ। त्यसपछि त्यही गर्दै गर्दै गएँ। अनि त्यसपछि मेरो साथीहरूसँग उपत्यका तिनै जिल्लामा साथीहरूसँग यसो कन्ट्याक्ट हुँदै गयो। जाँदै जाँदाखेरि अनि त्यसपछि म यो सिताकेमा कसरी जोडेँ भनेदेखि हामीले एउटा किसान चौतारी नेपाल भन्ने पनि संस्था एउटा खोलेका थियौँ। काठमाडौँ, ललितपुर, भक्तपुरका किसानहरू समेटिएर, अगुवा किसानहरू समेटेर हामीले खोलेका थियौँ। त्यो मार्फत हामी चाहिँ नि हाम्रो त्यहाँ दैनिक मिटिङ हुन्थ्यो आदि इत्यादि। हामीले त्यो कालीमाटीमा के अरे तरकारी इन्डियाबाट चाहिँ आएर हाम्रो गोलभेडा सस्तो भयो, तरकारी सस्तो भयो, तरकारी मार्केट पाएन भनेर चाहिँ हामीले आन्दोलन पनि गऱ्यौँ किसान चौतारी मार्फतै होइन। अनि त्यही सिलसिलामा हामी चाहिँ नि यसरी चाहिँ नि ऊ भइसकेपछि जस्तो किशन नेउपाने भन्ने चिन्नुहुन्छ होला सर, उहाँ टिका अविरल भन्ने चिन्नुहुन्छ होला, सञ्जय चन्द्र श्रेष्ठ भन्ने चिन्नुहुन्छ होला, रिता मानुसी भन्ने चिन्नुहुन्छ होला, चिन्नुहुन्छ छैन सर? उहाँहरू, अब हामी होइन, यस्तै यस्तै अब अन्य साथीहरू सबै मिलेर अब आफ्नो भेग चाहिँ समेटेर होइन, अनि हामीले त्यसरी चाहिँ पनि गऱ्यौँ। त्यही सिलसिलामा चाहिँ नि हामी एभरेस्ट किनोकोमा ठ्याक्क पुग्यो के सर। त्यहाँ पुगेपछि अनि हामी यी साथीहरूमध्येमा अब अहिले सञ्जय चन्द्र श्रेष्ठले पनि गरेको छ यो सिताके, 2 वर्ष उसले पनि सुरु गरेको छ होइन। अनि यी साथीहरू अब लागेका छन्। अहिले यसको चाहिँ नि व्यापक रूपमा यसो खेती बढिरहेको छ कि उपत्यकामा पनि, किनभने अब यही सिस्टममा गइरहेका छन् होइन। अझै खासै मेरो अझै राम्रो छैन, यो त खास ढलान गर्नुपर्ने थियो क्या। मेरो आफ्नै जग्गा भए त म ढलानै गरेर गर्थेँ, यहाँ काम गर्न सजिलो हुन्थ्यो नि, यो ब्लक हाल्नुपर्ने थिएन होइन। मेरो आफ्नो जग्गा होइन, यहाँ किन खर्च गर्ने, भोलि थप्दैन म्याद भने त सिधै खेर गयो होइन भन्ने हिसाब किताबले मैले यो नगरे हो। नत्र यहाँ खासमा यो ढलान गरेर गर्ने हो भनेदेखि अझै सफा हुन्थ्यो त यहाँ होइन, राख्न सफा, हिँड्न सफा, सब देख्न राम्रो हुन्थ्यो। कारणले अब अलिक बजेट पनि अब त्यस्तै त्यस्तै भएको हुनाले यो त खासमा पनि तपाईँको यो ढलानै गर्नुपर्थ्यो मैले यहाँ, तर त्यो चाहिँ गर्न सकिएको छैन। अब कमजोरी पाटो भनौँ कि अब के भनौँ होइन।
फेरि आफन्तहरू साथीहरू म पनि गर्छु, मलाई पनि सिकाउनु पऱ्यो भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न?
किन नहुने, आउँछन् साथीहरू, आउँछन्, गरेका छन् कतिले छ होइन। हामी राम्रो सल्लाह दिन्छौँ सर। यो किन भनेदेखि अब योभन्दा अगाडि मैले देख्छु पहिला पहिला यस्ता किसान भेटेको छु मैले, त्यो गोलभेडा खेतीमा हालेको उनीहरूले जुन विषादी अथवा चाहिँ मिनरलहरू हाल्छन् नि, त्यसका खोल पनि उनीहरूले अरू किसानले देख्छ भनेर लुकाएर चाहिँ पोल्ने मान्छे पनि देखाएको छु मैले, देखाएको थिएँ क्या। तर त्यस्तो गर्नु हुँदैन कि त्यो गर्नुको कारण चाहिँ के भनेपछि उहाँहरूले उसले पनि उत्पादन गरेपछि यो सस्तो हुन्छ, हामीलाई घाटा लाग्छ भन्ने हिसाबले उहाँले चाहिँ त्यो आफूले जानेको कुरा अरूलाई नबाँड्ने के। हाम्रो नेपालमा त्यो पनि कन्सेप्ट देखाएको छु मैले होइन। तर त्यो चाहिँ गर्नु हुँदैन, किनभने जति सकेको उत्पादन नेपालमा मात्रै खपत हुने, अब अहिले भनौँ न कैयौँ छ, तपाईँहरूलाई थाहा पनि होला, यत्रो उत्पादन गरिरहेको छ काँड क्षेत्रमा यो सिताके च्याउ, तर बजारमा चाहिँ सबैले चाहिँ मागपूर्ति गर्न सकेका छैनन्। त्यस कारणले जति उत्पादन भयो त्यति मान्छेले खान्छ होइन, स्वास्थ्य राम्रो हुन्छ होइन, सबैले जानेपछि रोजगारी भयो होइन सर। अब मेरो घरको 6जना परिवार त यसैले पालिराखेको छ त अहिले होइन। भनेपछि अब अझै राम्रो भयो भने दुईजना एक दुईजना अरू रोजगारी पनि दिन सक्छु मैले होइन। अहिलेसम्म त मैले सकिनँ, कारण अब विभिन्न यस्तै यस्तै कारण हुन्, प्राविधिक कारणहरूले गर्दाखेरि होइन। अब मैले 10,000 मुढा पुऱ्याउँछु भनेको छ, त्यो त्यति पुर्याउने लक्ष्य भएर पुग्यो भने त मैले दुईजना त अनिवार्य यहाँ मान्छे राख्नै पर्ने अवस्था हुन्छ होइन सर। त्यस कारणले गर्दाखेरि हामीले जानेको सिप सबैलाई बाँड्नुपर्छ।
यो अहिले बजारमा चाहिँ कति रुपियाँ केजीमा बिक्दो रहेछ?
मैले अहिले 800मा छ सर। यो
सुरुदेखि नै 800मा बेच्नुभएको हो कि के हो?
मैले सुरुको वर्ष त मैले 1000मा बेचेँ सर।
घट्दो छ भनेपछि।
त्यो बेलामा के भयो के भयो थाहा छैन सर, उत्पादन गरियो, गरिसकेपछि 1000मा चलाइयो, 1000मै गयो होइन। त्यसपछि लकडाउन लाग्यो, के के भयो के के भयो, फेरि अब घटिसकेपछि बढाउन गाह्रो कि किसानको माललाई, यो चाहिँ एउटा समस्या हो। कि त राज्यले लिइदिनु पऱ्यो यसको उत्पादन, उनीहरूले फिक्स रेट हालेर त्यसपछि उनले बेच्नु पऱ्यो। अब हाम्रो देशमा त्यो सिस्टम छैन। राज्यले त कुनै चिजको किसानले उत्पादन गरेको चिजको त बेचे बेचोस्, नबेचे खाल्टोमा हालोस्, किसानको त्यो छ त। राज्यको चाहिँ दायित्व त हो नि, किसानले उत्पादन गरेको चिज लिइदिएर बरु उसले 5% कर लिने हो कि कति लिने हो बरु लियोस् न, तर सही मूल्य किसानले पाउने गरेर उसले चाहिँ के भनेदेखि त यो किसानको उत्पादन भएको चिजहरू त लिइदिनु पऱ्यो नि त होइन र। तर हाम्रो देशमा त्यो त छैन त सर। त्यसको लागि पनि केही आवाज त उठाउनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ होइन।